मैले भेटेँ भने चाहिँ कुटिदिन्छु, कसमलाई गफ होइन, म बिर्खेलाई चाहिँ कुटिदिन्छु। बिर्खे भाइ, भाइ होस् या दाई होस् मलाई नो मतलब, तर तिमीले जसरी गल्ती गरेको छौ त्यो गल्तीको सजाय तिमीले भोग्नै पर्छ। तिमीलाई जसले तिमीलाई पैसा दिएको छ, सपोर्ट गरेको छ, त्यो पैसा सबैलाई रिटर्न गरिदेऊ र तिमी एकचोटि जेलको सजाय चाहिँ खानै पर्छ, कानुनको सजाय चाहिँ खानै पर्छ। न त यसलाई जेल राख्ने भने चाहिँ यसले फेरि भोलि गएर के गर्छ थाहा हुँदैन नि फेरि। त्यतिसम्म आफ्नो बुढोले त्यतिसम्म त्यत्रो मिडियाको सामु मेरो कोही छैन भन्दाखेरि उहाँको बुढी चाहिँ किन चुप लागेर बस्यो कि? ल मेरो बुढाले कोही पनि छैन, मेरो छोराछोरी पनि छैन, कोही पनि छैन, दाजुभाइ कोही छैन, ल बाबुआमा छैनन् होला, त्यो आफ्नो ठाउँको कुरा हो होइन, तर आफ्नो बुढी त रहेछ नि त। तर बुढीले पनि एकचोटि त भन्नु सक्थ्यो नि त, के अरे मेरो बुढाले सामाजिक सञ्जालमा मेरो फ्यामिली पनि छैन, प्लस के अरे मेरो छोराछोरी कोही छैन, बुढी कोही पनि छैन भनेर हिँड्दाखेरि मन दुख्दैन भने एकचोटि बुढीले पनि त एकचोटि सामाजिक सञ्जालमा आएर एकचोटि भन्न सक्नु पर्थ्यो नि त।
भनेपछि काहीँ न काहीँ उहाँको जो श्रीमती हुनुहुन्छ उहाँको नि हात छ भन्न खोज्नुभएको तपाईँ?
उनीहरूको सब जुक्ति हात किन छैन त? तपाईँ आफूले सोच्नु न, 6 वर्ष भएर छुटेको 4 वर्षको छोरा छ भनिदिरहेछ है। ल बोलेको के हो त्यो? उहाँले रिपोर्टहरू हराएको छ भन्नुहुन्छ, हस्पिटलमा रेकर्ड हुँदैन भने हामीले एउटा कपडा सिलाउनु पऱ्यो भने त हाम्रो नामदेखि लिएर ठेगाना सबै हाम्रो त्यहाँ कागजमा टिपिराखेको हुन्छ र त्यो कागज लिएर हामीले त्यो कपडा जुन सिलाएको छ त्यो लैजानु पर्छ। आफ्नो भाइ बन्नुभएको छ, भाइ दिदी भाइ बनेर उहाँ हरेक उसमा लडिराख्नु भएको छ होइन, उहाँलाई सपोर्ट दिइराख्नु भएको छ।
दिदी
अनि यसो सोचेँ कि म के अरे मलाई मेरो के अरे बिर्खेले मलाई यति धेरै विश्वासघात गर्छ भनेर मैले सोचेको पनि थिइनँ अरे। ए भगवान्, उहाँ हस्पिटलमा दोहोऱ्याउनु त उहाँले नि होइन, उहाँले कि हामीले हो,
उहाँ त कहिल्यै जानु भएन हस्पिटलमा भनिरहनु भएको छ।
किन गएको छैन? नगइकन त्यो यो हुन्छ? के कुरा गर्नुहुन्छ है, के सोच्नु भयो यो?
त्यो जुन सामाजिक सञ्जालमा जुन भिडियो छ उहाँ हस्पिटलमा गएको, त्यो चाहिँ एउटा सुटिङको भिडियो हो। त्यहाँ हामी चाहिँ हस्पिटल गएको त्यस्तो केही पनि होइन। त्यो सुटिङको भिडियोलाई अहिले मान्छेहरूले भाइरल गरिरहेछ भनेर स्पष्टीकरण दिनुभएको छ है उहाँले।
यस्तो जो अन्यायमा परेको छ, अब जो मान्छे अब जति जति मान्छेहरू अब मिलेर उहाँहरू एकजनाले चाहिँ गर्न सक्दैन है, त्यो चाहिँ दिमाग चाहिँ एकजनाले चाहिँ गर्न सक्दैन।
तपाईँ मान्नुहुन्न एकजनाले गरेको?
म मान्दिनँ, यो एकजनाले गर्न सक्छ? त्यो सञ्जिता साई दिदीको ठुलो हात छ। अहिले उहाँ रुँदै कराउँदै मलाई माफी दिनु, भगवान्लाई यस्तो भएर के गर्नुभएको यार, म त त्यो दङ पर्छु क्या त्यो सुन्दाखेरि।
तपाईँ मान्नुहुन्न?
किन मान्ने त? हिजोसम्म दिदी भाइ भनेको छ, अनि अहिले आएर तिमीले धोका दिन्छ भने मैले सोचेको पनि थिइनँ। एउटा के अरे हामी एउटा जस्तै फर इक्जामको लागि एउटा ल पढो या जोसुकैसँग फ्यामिलीसँग जेसुकै भए पनि एउटा मान्छेको हिंस थाहा हुँदैन, यो मान्छेले के गरिरहेको छ के गरेको छैन भनेर थाहा हुँदैन। तर उहाँहरू सबै उसको बुढी पनि, उसको बुढी उसको अब फ्यामिलीको त्यो थाहा भएन होइन, बुढी अनि त्यो जुनले त्यो यस्तो जुक्ति निकाल्ने भयो नि, कमाउने कमाइ खाने भाँडा हो, तिनीहरू चाहिँ मिलेकै हो। अहिले आएर चाहिँ जुन अहिले बिर्खेलाई मात्र लागेको छन् दोष, तर यो सञ्जिता साईको चाहिँ ठुलो हात छ। मृत्यु अवस्थामा भएको मान्छेलाई बाँच्छु भन्ने मान्छेलाई रुँदै कराउँदै आएपछि जसलाई पनि माया लाग्दैन भन्नु न, जो पनि भावुक हुन्छ नि।
माया लाग्छ होइन?
त्यसै गरेर अनि उसलाई चाहिँ पैसा सहयोग गराछ। लास्टमा आएर चाहिँ उसले चाहिँ एउटा कुखुरा काट्ने, अनि काटेर त्यो ब्लड हुन्छ नि छाप हान्ने अनि लगाउने। अनि अरे यार कुखुराको रगत कस्तो हुन्छ र मान्छेको रगत कस्तो हुन्छ भने थाहा हुँदैन भने हामी चाहिँ के पशु हो? जसरी त्यो पैसा जसले दिएको छ पैसा माग्नु पर्यो, मागेर अनि त्यसरी मागिसकेपछि चाहिँ अनि त्यसले कानुनको सजाय चाहिँ भोग्नै पर्छ। कानुनको सजाय नभइकन भोलिको आज गलाले भोलि अरूलाई सिकाउला रे होइन, गाह्रो पर्दैन भने। अब उहाँले यतिसम्मको जुक्ति लाउनु भनेको कुरा त अब सानोतिनो होइन नि त हौ। जो कोहीले अहिलेको समयसम्म जो कोहीले केही अहिलेसम्म यस्तो बुद्धि लाउनु भएको थियो ल भन्नु न, लाउनु भएको थियो त?
भनेपछि उहाँ निकै चलाक मान्छेहरूमा लिनुहुन्छ तपाईँ।
आमा कसम न, यति धेरै त प्रधानमन्त्रीले पनि गरेको थिएन होला कि चलाक त, तर उहाँले त्यस्तो जुक्ति निकाल्नु भयो कि। तर मान्छेले सुटिङ गर्छ नि, फिल्म खेल्नको लागि मान्छे के काठमाडौँ भ्याली कहाँ कहाँ गएर एउटा सुटिङ गरिन्छ, त्यसरी एक महिना या एक वर्ष पछाडि रिलिज हुन्छ नि, त्यस्तै भइदियो क्या उहाँको जुक्ति चाहिँ
पहिलादेखि पुरा फिल्म रिलिज के अरे सुटिङ गरे जस्तै रहेछ होइन?
एकदम सुटिङ गरे जस्तै गर्नुभयो क्या उहाँहरूले। राम राम राम, म त दङ परेँ क्या, दङ परेँ। अनि म यसो सोचेँ कि होइन, हाम्रो नेपाली दाजुभाइ जति पनि हुनुहुन्छ होइन, साथ सहयोगी अब हाम्रो मिडियाकर्मी दादाहरू सबैजना हुनुहुन्छ होइन, म यसो सोचेँ यो जतिको पनि देख्छु अनुसन्धान मात्र क्या, जति पनि देख्छु अनुसन्धान। अरे यार के को लागि अनुसन्धान? एकचोटि लिने अनुसन्धान, दुईचोटि तिनचोटि पो लिने त, बारम्बार यही अनुसन्धान। हँ, गएर त्यसको रुम कहाँनिर छ, यदि त्यो फरार भए पनि त्यसको फोटो राखेर यो मान्छे यसरी यसरी बेपत्ता भएको छ भनेपछि त मान्छे अहिलेको जमानामा निकाल्न सकिँदैन भन्नु न।
त्यो त गरिरहेछ नि। उहाँ भरतपुर चितवन अस्पतालमा गएर त्यहाँ मेडिकल रिपोर्ट नै 3 चोटि चाहिँ चेकअप गरेको हो, त्यो चाहिँ अब ग्यास्ट्रिक हो भनेर बाहिर गरिसकेको छ नि त्यो त। तर उहाँ चाहिँ बेपत्ता हुनुहुन्छ क्या।
अनि बेपत्ता अनि जे भयो नि यत्रो उहाँको भिडियोहरू फोटोहरू छ त हौ। उहाँको के अरे रुम पनि उता टोखा कता साइडतिर छ अरे होइन। अनि त्यसलाई गएर च्यापत पक्रेर त्यसलाई लिएर त्यसलाई अनुसन्धान गरेर या यदि हुँदै भएन भने त्यसलाई जेलमा राख्नुपर्छ कि पर्दैन? त्यसले
अनि समाउनु कहिले त उहाँ मोबाइल बन्द गरेर बेपत्ता हुनुहुन्छ, रुममै भेटिन्न भनेपछि अनि कसरी समाउँछ त? अनि
मान्छेले के के गर्नु त सक्छ, जब फोटो भिडियो राखेर मान्छेले समात्नु सक्दैन भन्नु न, सक्दैन भन्नुहोस् त।
भोलि झरना बैरागीले ल यसलाई समातेर ल्याऊ भनेर भन्यो भने सकिन्छ त? अनि
त्यसको फोन अनलाइन छ भने, त्यसको फेसबुक अनलाइन छ भने त्यसको लोकेसन हेरेर निकाल्न सकिँदैन भने।
लोकेसन हेर्ने त प्रहरी प्रशासनले अहिलेसम्म प्रहरी प्रशासनसम्म उहाँको मुद्दा अथवा उजुरी परेको छैन। उजुरी परिसकेपछि त सम्भवतः पुलिसले निकाल्ला नि। तपाईँले चाहिँ योभन्दा पहिला उहाँले भेट्नु भएको थियो त?
भेटेको त थिइनँ होइन, तर उहाँहरूको भिडियो देख्दाखेरि चाहिँ म एकदमै भावुक थिएँ कि। र मैले उहाँलाई पनि मैले के सोचेको पनि थिएँ भने अलिअलि मैले मसँग नभए पनि उहाँलाई चाहिँ साथ सपोर्ट दिन्छु भनेर हिँडेको थिएँ। र म उहाँको भिडियोहरू हेर्दाखेरि म पटक पटक रुन्थेँ क्या, किनभने मान्छेको घर फ्यामिली भएर त मान्छेले एउटा साथ सपोर्ट पाउँदैन होइन। तर पनि उहाँको त अब बाउ पनि छैन, आमा पनि छैन होइन, कोही पनि त मात्र टुरो होइन।
कोही छैन। टुरो एकजना
त्यतिसम्म उहाँले त्यतिसम्म गरिदिनु भयो क्या। अनि म यसो सोचेँ कि त्यतिसम्म आफ्नो बुढोले त्यतिसम्म त्यत्रो मिडियाको सामु मेरो कोही छैन भन्दाखेरि उहाँको बुढी चाहिँ किन चुप लागेर बस्यो कि? ल मेरो बुढाले कोही पनि छैन, मेरो छोराछोरी पनि छैन, कोही पनि छैन, दाजुभाइ कोही छैन, ल बाबुआमा छैनन् होला, त्यो आफ्नो ठाउँको कुरा हो होइन, तर आफ्नो बुढी त रहेछ नि त। तर बुढीले पनि एकचोटि त भन्नु सक्थ्यो नि त, के अरे मेरो बुढाले सामाजिक सञ्जालमा मेरो फ्यामिली पनि छैन, प्लस के अरे मेरो छोराछोरी कोही छैन, बुढी कोही पनि छैन भनेर हिँड्दाखेरि मन दुख्दैन भने। एकचोटि बुढीले पनि त एकचोटि सामाजिक सञ्जालमा आएर एकचोटि भन्न सक्नु पर्थ्यो नि त।
भनेपछि काहीँ न काहीँ उहाँको जो श्रीमती हुनुहुन्छ उहाँको नि हात छ भन्न खोज्नुभएको तपाईँ?
उनीहरूको सब जुक्ति हात किन छैन त? तपाईँ आफूले आफूले सोच्नु न, 6 वर्ष भएर छुटेको 4 वर्षको छोरा छ भनिदिरहेछ है। ल बोलेको के हो त्यो? एउटा कुकुरलाई त जे भन्यो भने त फर्केर आउँछ भने मान्छे होइन भने के यो मान्छेहरू चाहिँ के पशु हो र? थाहा हुँदैन भने। मैले के बोल्दैछु, मैले के बोल्दा भोलि गएर के असर पर्छ भनेर थाहा हुँदैन भने।
भनेपछि हावामै बोलिरहेछ होइन?
यो सब यो मिडियामा जुन जुन मान्छेहरू आउनुभएको छ नि, यो हावा नै छ। किन भन्नु न, किनकि अनुसन्धान भनेको त एकचोटि दुईचोटि हुन्छ नि त। उहाँले रिपोर्टहरू हराएको छ भन्नुहुन्छ, हस्पिटलमा रेकर्ड हुँदैन भने। हामीले एउटा कपडा सिलाउनु पऱ्यो भने त हाम्रो नामदेखि लिएर ठेगाना सबै हाम्रो त्यहाँ कागजमा टिपिराखेको हुन्छ र त्यो कागज लिएर हामीले त्यो कपडा जुन सिलाएको छ त्यो लैजानु पर्छ भने। एउटा के अरे जस्तै उहाँ बिरामी हुन्छ, ब्लड क्यान्सर होइन, ब्लड क्यान्सर भनेको यो मृत्युसँग लडिराखेको कि होइन, त्यस्तो जुक्ति निकाल्नु भएको छ। अब त्यो ब्लड क्यान्सर अब जुन जुन रिपोर्ट जे जे छ नि होइन, उहाँ कहाँ भरतपुर हो त्यहाँनिर रेकर्ड हुँदैन भने।
चितवन अस्पताल क्यान्सर त्यहाँ गएर, त्यही त त्यहाँ गएर चितवनका पत्रकारहरूले त्यहाँ गएर चाहिँ रिपोर्ट ल्याइसक्यो। त्यहाँ चाहिँ 3 चोटि चेकअप चाहिँ गरे हो होइन, तर क्यान्सर देखिएको होइन, सामान्य बिरामी हो भनेर आइसकेको अवस्था छ। जस्तै भनौँ न, तपाईँलाई चाहिँ उहाँको भिडियो हेरेर पहिला चाहिँ तपाईँ रुनु भएको थियो भन्नुभएको छ अघि नै होइन? यो समाचार सुन्ने बित्तिकै चाहिँ कस्तो फिल गर्नु?
मलाई त एकचोटि चाहिँ हाँसो पनि लाग्यो, दुःख पनि लाग्यो कि। अनि त्यतिसम्मको जुक्ति निकाल्ने यो उसले मात्रै निकालेको होइन, यो जुन हाम्रो सञ्जिता साई दिदी हुनुहुन्छ नि होइन, मेरो के अरे मलाई केही पनि थाहा थिएन, तिमीले यति धेरै धोका दिन्छौ भनेर मैले 10 मिनट एक पल पनि सोचेको थिइनँ अरे। ए भगवान्, आफ्नो ल उहाँले अब रिखी पनि बाँध्नु भएको छ है, आफ्नो भाइ बन्नुभएको छ, भाइ दिदी भाइ बनेर उहाँ हरेक उसमा लडिराख्नु भएको छ होइन, उहाँलाई सपोर्ट दिइराख्नु भएको छ।
दिदी
अनि यसो सोचेँ कि म के अरे मलाई मेरो के अरे बिर्खेले मलाई यति धेरै विश्वासघात गर्छ भनेर मैले सोचेको पनि थिइनँ अरे। ए भगवान्, उहाँ हस्पिटलमा दोहोऱ्याउनु त उहाँले नि होइन, उहाँले कि हामीले हो
उहाँ त कहिल्यै जानु भएन हस्पिटलमा भनिरहनु भएको छ।
किन गएको छैन, नगइकन त्यो यो हुन्छ? के कुरा गर्नुहुन्छ है, के सोच्नुभयो यो?
त्यो जुन सामाजिक सञ्जालमा जुन भिडियो छ उहाँ हस्पिटलमा गएको, त्यो चाहिँ एउटा सुटिङको भिडियो हो।
त्यहाँ हामी चाहिँ हस्पिटल गएको त्यस्तो केही पनि होइन, त्यो सुटिङको भिडियोलाई अहिले मान्छेहरूले भाइरल गरिरहेछ भनेर स्पष्टीकरण दिनुभएको छ है उहाँले।
यस्तो जो अन्यायमा परेको छ, अब जो मान्छे अब जति जति मान्छेहरू अब मिलेर उहाँहरू एकजनाले चाहिँ गर्न सक्दैन है, त्यो चाहिँ दिमाग चाहिँ एकजनाले चाहिँ गर्न सक्दैन।
तपाईँ मान्नुहुन्न एकजनाले गरेको?
म मान्दिनँ, यो एकजनाले गर्न सक्छ? त्यो सञ्जिता साई दिदीको ठुलो हात छ। अहिले उहाँ रुँदै कराउँदै मलाई माफी दिनु, भगवान्लाई यस्तो भएर के गर्नुभएको यार, म त त्यो दङ पर्छु क्या त्यो सुन्दाखेरि।
तपाईँ मान्नुहुन्न
किन मान्ने त? हिजोसम्म दिदी भाइ भनेको छ, अनि अहिले आएर तिमीले धोका दिन्छ भने मैले सोचेको पनि थिइनँ। एउटा के अरे हामी एउटा जस्तै फर इक्जामको लागि एउटा ल पढो या जोसुकैसँग फ्यामिलीसँग जेसुकै भए पनि एउटा मान्छेको हिंस थाहा हुँदैन, यो मान्छेले के गरिरहेको छ के गरेको छैन भनेर थाहा हुँदैन। तर उहाँहरू सबै उसको बुढी पनि, उसको बुढी उसको अब फ्यामिलीको त्यो थाहा भएन होइन, बुढी अनि त्यो जुनले त्यो यस्तो जुक्ति निकाल्ने भयो नि, कमाउने कमाइ खाने भाँडा हो, तिनीहरू चाहिँ मिलेकै हो। अहिले आएर चाहिँ जुन अहिले बिर्खेलाई मात्र लागेको छन् दोष, तर यो सञ्जिता साईको चाहिँ ठुलो हात छ। ए अरे यहाँ तपाईँहरू मानिलिउँ जुनै पनि ठाउँमा तपाईँहरू अब यो काठमाडौँ भ्याली जानुभयो अरे, तपाईँ विदेश जानुभयो अरे होइन, तपाईँलाई अलिकति फाइदा नभइकन तपाईँ जानु सक्नुहुन्छ? तपाईँलाई पनि अलिअलि आय स्रोत हुनु पऱ्यो नि त। अब उहाँलाई अलिकति फाइदा नभइकन उहाँ जानु, उहाँले साथ सपोर्ट दिनुभयो त? खाना कसले दियो, लाउन कसले दियो? यो बिर्खेको कारणले उहाँले दियो होइन?
भनेपछि बिर्खे मात्र होइन, अरू पनि दोषी छन् भन्न खोज्नुभयो होइन?
किन छैन त? जो जो त्यहाँ उनीहरूको टिमहरू सबै दोषी छन् कि। मेन कुरा त्यो हाम्रो त्यो सञ्जिता साई दिदीको दोष छ।
तपाईँ उहाँलाई मेन दोषी मान्नुहुन्छ?
किन मान्दैन? आफ्नो भाइलाई के बिरामी छ होइन, बलात्कार छ कि हुन्छ नि, अरू नि हुन्छ नि, अब हात घोडा दुखेको छ कि टाउको दुखेको छ कि के सम्बन्धी चाहिँ मेरो यो छ, यत्रो वर्ष भइसक्यो किन मेरो भाइ निको भएन भनेर एकचोटि सोध्न सकिँदैन।
ब्लड क्यान्सर है।
अनि अब जस्तै अब एउटा रिपोर्टमा कि मलाई अब क्यान्सर भएको छ, अब रिपोर्ट मैले अर्को दिएँ भने, अर्को औषध दिएँ भने त्यो राम्रो मलाई निको हुन्छ त? त्यो रिपोर्ट त त्यो बुझाएर त्यो औषध दिने हो नि त। अनि त्यो के कुरा गरे त्यो बच्चा केटाकेटी खेलाउन, हामीले त केही पनि थाहा हुँदैन।
अब जस्तै अब उहाँ कलाकार, तपाईँ पनि कलाकार होइन, अब एकजना कलाकारले गर्दा अब भनौँ न उहाँले गर्दाखेरि अब चाहिँ साँच्चीकैको ब्लड क्यान्सर पीडितहरूलाई पनि सहयोग नगर्ने अवस्थाको सिर्जना हुने अवस्था आएको छ, के भन्न चाहनुहुन्छ?
यो चाहिँ एकदमै म दुःख लागेको छ कि मैले तपाईँको कुरा अलिकति यो गरेँ होइन। मेरो मम्मी म जन्मेर यत्रो भएँ होइन, मेरो मम्मीलाई अहिलेसम्म डाइरिया कि अब भित्रको लेभल खराब छ होइन। अनि उहाँको के अरे घोडा पनि दुख्छ होइन। अनि मेरो मम्मीको आन्द्रामा घाउ पनि छ, मेरो मम्मीको क्यान्सर चाहिँ भएको छैन, अल्सर भएको छ कि है। मेरो मम्मीलाई अब हाम्रो त्यही हो गाउँघरमा, हाम्रो यस्तो सहर टाउन पनि होइन, गाउँघरमा अब उकालो ओह्रालो बिचरा लट्ठी टेक्दै टेक्दै हिँड्नु परिरहेको छ। त्यो हामीले आफ्नो दुःख त हामीले भोगेको छौँ नि त। यहाँ काठमाडौँमा पनि उपचार गऱ्यौँ हामीले, के अरे विराटनगरमा पनि उपचार गऱ्यौँ हामीले, के अरे उहाँ घोपा क्याम्पमा पनि, धरान घोपा क्याम्पमा पनि उपचार गऱ्यौँ, अहिलेसम्म पनि उपचार गर्न सकेनौँ भने जस्तो हाम्रो आय स्रोत छैन नि त होइन। तर मैले यो कुरा चाहिँ गर्नु खोजेको, मेरो आमालाई पनि यस्तो रोग छ, मलाई पनि गरिदिनु पऱ्यो भनेर चाहिँ भनेको होइन है, फेरि गलत आरोप आउँछ फेरि भन्नाले मेरो मम्मीलाई पनि यस्तो छ भन्नु खोजेको हो होइन।
अर्थ लाग्न सक्छ।
अनि अब बिचरा जहिले डाइरिया चल्छ होइन, अनि के अरे कम्मरदेखि मुनितिर जहिले के अरे घोडा दुख्छ कि, अनि अब भित्र आन्द्रामा घाउ छ, जस्तो बिर्खेला भयो त्यस्तै मेरो आमालाई पनि छ है। मेरो आमाले भने जस्तो उपचार
उहाँलाई त ब्लड क्यान्सर रे, अब आमालाई चाहिँ जे होस् अल्सर भएको छ भनौँ न,
अल्सर भएको छ, तर पनि मेरो आमाले भने जस्तो राम्रोसँग उपचार पनि गर्नु पाएको छैन है। तर पनि हामीले कसैलाई असर नगरिकन हामीसँग सक्दो उपचार हो गरिराखेको छौँ होइन।
आफैले सक्ने उपचार गरिरहनु भएको छ।
तर यसले यतिसम्मको दिमाग लगाउने भनेको चाहिँ सानोतिनो कुरा होइन क्या। यो जिन्दगीमा यो प्रधानमन्त्रीले केपी ओलीले पनि यस्तो दिमाग लगाउने होला कि मलाई चाहिँ लाग्छ। तर त्यो जसले हाम्रो आफ्नो देश छोरी छोरी होइन, सात समुद्र पारी गएर घाम पानी नभनिकन कति डिग्रीको घाम पानी नभनिकन होइन, आफ्नो पसिना पनि नभनिकन त्यस्तो कमाएर ल ठिकै छ नि त बाँच्छु भने, मृत्यु अवस्थामा भएको मान्छेलाई बाँच्छु भन्ने मान्छेलाई रुँदै कराउँदै आएपछि जसलाई पनि माया लाग्दैन भन्नु न, जो पनि भावुक हुन्छ नि।
त्यति धेरै माया लाग्छ होइन।
त्यसै गरेर अनि उसलाई चाहिँ पैसा सहयोग गराछ। लास्टमा आएर चाहिँ उसले चाहिँ एउटा कुखुरा काट्ने, अनि काटेर त्यो ब्लड हुन्छ नि छाप हान्ने अनि लगाउने। अनि अरे यार कुखुराको रगत कस्तो हुन्छ र मान्छेको रगत कस्तो हुन्छ भने थाहा हुँदैन भने हामी चाहिँ के पशु हो? जसरी त्यो पैसा जसले दिएको छ पैसा माग्नु पर्यो, मागेर अनि त्यसरी मागिसकेपछि चाहिँ अनि त्यसले कानुनको सजाय चाहिँ भोग्नै पर्छ। कानुनको सजाय नभइकन भोलिको आज गलाले भोलि अरूलाई सिकाउला रे, होइन, गाह्रो पर्दैन भने।
जस्तै उहाँ चाहिँ बिरामी रे भनिरहँदाखेरि होइन, उहाँको जुन रिल्सतिर भिडियोहरू चाहिँ त्यो व्हिल चेयरमा हिँडिरहेको होइन, प्लेनमा हिँडिरहेकोहरू तपाईँले पनि देख्नु होला होइन, कस्तो फिल गर्नुभयो त्यो देख्दा चाहिँ एकजना बिरामी मान्छेको?
मैले भने त म भावुक भएको छु कि मेरो घर फ्यामिली सबैजना आफन्त सबै छरछिमेकी हुँदाहुँदै चाहिँ म एक्लो भएर हिँडेको छु होइन। अब हाम्रो यस्तो फ्यामिली हुँदाहुँदै चाहिँ म एक्लो भएको छु भने बिचरा उसको त के अरे बाउआमादेखि लिएर कोही पनि छैन नि त, सिर्फ एक्लो छ नि त। एक्लो भएर हिँड्दाखेरि जसलाई पनि सपोर्ट गर्न मन लाग्दैन होला भन्नु न, तर सपोर्ट गर्नुपर्छ, कुन आधारले गर्नुपर्छ त्यो आफूले पनि ध्यान दिनुपर्छ है।
त्यही त।
त्यो भएको कारणले चाहिँ मलाई चाहिँ एकदम भावुक भएको थिएँ होइन। म पनि मसँग नभए पनि सपोर्ट गरौँला भनेर सोचिरहेको थिएँ होइन, तर त्यो सोचेको अहिले निकाल्यो।
तपाईँले सपोर्ट गर्न नपाउँदै बाहिर निस्क्यो होइन करतुत।
तपाईँ त्यो उसको भिडियो मात्रै हेर्नु न, अझ त्यो उहाँहरूले हामीले मिडियाकर्मी दादाहरूले जसले सहयोग दिनुभयो नि, उहाँहरूले फोन गर्दाखेरि उसकै ठुलो कुरा छ कि जो चोर उसको मुखमा घोचो भने जस्तै कि होइन।
जो चोर उसकै ठुलो स्वर होला।
बुझे सबै व्याकरणमा धेरै किसिमको हुन्छन् होइन, बुझे सबै नबुझे त्यस्तै हो।
अब जस्तै यो अवस्थामा झरनाले चाहिँ ठ्याक्कै बिर्खेलाई भेटायो भने के सल्लाह दिनुहुन्थ्यो?
म चाहिँ यस्तो हो, उसले नलाउनु दिमाग ठुलो लाग्यो कि गल्ती ठुलो गर्यो कि जिन्दगीमा। मैले भने त प्रधानमन्त्री केपी ओलीले पनि यति धेरै दिमाग चाहिँ लगाएको छैन होला क्या, तर त्यसले त्यस्तो लाग्यो कि। तर उसलाई म के भन्छु कि जति पैसा जसले दियो त्यसले रिटर्न दियोस्, रिटर्न दिएन एकचोटि त्यो कानुनको सजाय त लिनै पर्छ। लिएन भने त कसम होला होइन, भोलि आज अहिले आज आफूलाई गर्ला, भोलि अर्कालाई गर्ला, नगर्ला भने कसरी विश्वास गर्नुहोस्?
भोलि मानौ न तपाईँ र उहाँहरूको क्षेत्र एउटै भयो, कलाकारिता क्षेत्र होइन, उहाँ एकदम मोडल गायक पनि हो, मोडल पनि हुनुहुन्छ। भोलि उहाँसँग चाहिँ तपाईँलाई खेल्ने अफर आयो भने तपाईँ खेल्नुहुन्छ खेल्नुहुन्न उहाँसँग?
म किन खेल्ने र? म खेल्नु नपाएको मान्छे हो र? मलाई कति ठाउँबाट मलाई अफर आउँदा आउँदा त मैले टाइम दिन सक्दिनँ, उसँग म खेल्नु नपाएको मान्छे हो र? हिजो त ऊ त भर्खर जन्मेको कलाकार हो कि, बुझ्नुभयो नि।
तपाईँ नखेल्नु।
हाम्रो दादाहरू हुनुहुन्छ नि, हाम्रो राजपाल दादा, हाम्रो आदरणीय हाम्रो दादा के अरे खोटाङको हाम्रो राजपाल होइन, राजपाल दादा होइन, उहाँहरू भनेको हाम्रो लागि त हाम्रो गाउँले हो कि, बुझ्नुभयो नि। कलाकार के हामीसँग के प्रस्तुत छैन र?
होइन, भोलि कथं कदाचित तपाईँसँग उहाँको यदि जमे अब मोडल अथवा खेल्नु पर्यो भने भन्ने कुरो नि।
यस्तो चोरसँग खेल्नु परेको छैन मलाई, म खेल्नु परेको छैन, बरु यो कलाकार छोड्नु पऱ्यो छोडिदिन्छु होइन, यस्तो चोरसँग त खेल्नु परेको छैन।
नखेल्ने।
किन खेल्नु पऱ्यो त? म खेल्नु नपाएको मान्छे हो र? मैले टाइम दिनु नसक्ने मान्छे हुँ। हामीसँग के छैन र कला?
अब कार्यक्रमको अन्त्यतिर छौँ, जाँदा जाँदै के सन्देश दिन चाहनुहुन्छ उहाँलाई, के भन्न चाहनुहुन्छ?
बिर्खे भाइ, भाइ होस् या दाई होस् मलाई नो मतलब, तर तिमीले जसरी गल्ती गरेको छौ त्यो गल्तीको सजाय तिमीले भोग्नै पर्छ। तिमीलाई जसले तिमीलाई पैसा दिएको छ, सपोर्ट गरेको छ, त्यो पैसा सबैलाई रिटर्न गरिदेऊ र तिमी एकचोटि जेलको सजाय चाहिँ खानै पर्छ, कानुनको सजाय चाहिँ खानै पर्छ। न त यसलाई जेल राख्ने भने चाहिँ यसले फेरि भोलि गएर के गर्छ थाहा हुँदैन नि फेरि। अब रुममा एक एक लाखको बेड छ अरे यार, कुरा सुन्दा कहाँसम्म होइन। हाम्रो दादाहरूले उहाँ जसले सपोर्ट गर्नु जानुभएको दादाहरूले भन्नु थियो 1 लाखको बेडसम्म छ यो,
भनेपछि उहाँहरूले देख्नु भएको छ उहाँको रुममा जाँदा होइन
1 लाखको बेड आमामा गर्नु गरेछ यार। यस्तो जुक्ति त कसले पनि निकालेको थिएन।
है,
अनि अहिले जुन अहिले सञ्जय साई, मैले त के अरे तिमीले यस्तो धोका दिन्छ भने मैले सोचेको पनि थिइनँ। हो, पहिला मासु भात खानुभन्दा अगाडि सोच्नुपर्छ 2 मिनट, अनि मात्र यो खानुपर्छ कि।
नत्र हड्डी अड्किन पनि सक्छ होइन।
अर्किहाल्छ नि त, अहिले अर्किन त। पहिला अब मोज मस्ती गरेँ होइन, ए म उहाँ सञ्जय साईले त कहाँ बिजनेस पनि खोलेको छ अरे, खोल्नु खोजेको छ अरे, सुनेको थिएँ मैले।
कस्तो बिजनेस भन्नाले?
खोइ के व्यवसाय पनि खोल्नु, मैले टिकटकतिर युट्युबतिर देखेको थिएँ कि व्यवसाय पनि म खोल्ने भन्ने जस्तो कुरा गर्नुभएको थियो कि उहाँले। उहाँहरूको भिडियो अलिकति मैले हेरेको थिएँ। अब पैसा अब प्रस्तै छँदैछ अनि खोलिहाल्छ नि। हामी दिनभरि अर्काको काम गर्दा गर्दै त भने जस्तो खान लगाएको पाएको छैन, लाउन पाएको छैन, हिँड्न पाएको छैन यार। यसरी देश विदेशबाट पैसा दिएका छन्, ए के अरे ब्लड के अरे मैले त भन्न आउँदैन यो के भएको अरे यो क्यान्सर।
ब्लड ब्लड क्यान्सर।
कसैलाई क्यान्सर हुन्छ भनेर कति पिर छ, कसैलाई रहर छ। मैले भेटेँ भने चाहिँ कुटिदिन्छु कसमलाई, गफ होइन, म बिर्खेर चाहिँ कुटिदिन्छु। म के अरे हाम्रो सञ्जय साई चाहिँ हाम्रो लेडिज हो, म सम्मान गर्छु दिदी होइन, तर त्यस्तो चाहिँ ठुलो पाप गर्नुभएको छ, तर त्यो पापको सजाय चाहिँ तपाईँ भोग्नु हुँदैछ, भोग्नु पनि हुँदैछ।